एक दिनको कुरा हो, एकजना किसान खसी डोर्याएर गइरहेका थिए। केही ठगहरूले देखे। त्यसपछि जाँदा जाँदैको किसानलाई एउटा ठगले बाटोबाट भन्यो, ए दाइ, कुकुर डोर्याएर कता हिँडेको? किसान छक्क पर्यो, पछाडि फर्केर हेऱ्यो, खसी नै छ। के भन्छ बेकारको कुरा, खसी नै छ। ऊ अगाडि बढ्यो। अलि अगाडि पुग्ने बित्तिकै अर्को मान्छे बसिरहेको थियो। उसले फेरि भन्यो, ए दाइ, कुकुर डोर्याएर कता हिँडेको? किसान फेरि अकमक्क पर्यो, फेरि पछाडि हेर्छ, खसी नै छ। तर उसलाई अलिअलि भ्रम पर्न थाल्छ। दोस्रो ठाउँदेखि तेस्रो ठाउँ पुग्दाखेरि फेरि अर्कोले भन्छ, कुकुर डोर्याएर कता हिँडेको? फेरि चौथो ठाउँ पुग्दाखेरि अर्कोले भन्छ, कुकुर डोर्याएर कता हिँडेको? त्यो सुन्दा सुन्दा किसानलाई बिस्तारै के लाग्न थाल्यो भने साँच्चै कुकुरै रहेछ कि क्या हो। त्यसपछि उसले खसीलाई बाटोमै छोडिराखेर हिँड्छ। उसलाई लाग्छ कुकुरै डोराएर हिँडिरहेको छु। ठगहरूले खसी फेला पार्छन्। यो कथा हो खसीलाई कुकुर बनाउने कथा। जोहार, नमस्कार, म हुँ युग पाठक। द युग सोमा तपाईँहरूलाई स्वागत छ। मैले भर्खरै सुनाएको कथामा एउटा किसान छ अनि केही ठगहरू छन्। एकछिनलाई अनुमान गर्नुहोस्, ठगहरूले किसानको खसी त फुत्काए, त्यसपछि के हुन्छ? त्यसपछि किसान मैले कुकुर डोराएको रहेछु, कुकुर छोडेर हिँडेँ, बडा ठिक गरेँ भनेर केही समयसम्म त्यो भ्रममा बाँचिरहने भयो। यता ठगहरूले खसी लगेर भोज गर्ने भए। 100 दिनको बालेन सरकारको हिसाब किताब गर्ने चलन चलिरहेको बेला सारा मिडिया बुद्धिजीवी सबै 100 दिनको हिसाब किताब गर्न लागिरहेको बेला म यो कथा तपाईँलाई किन सुनाइरहेको छु? किनभने हामी यो सरकारको 100 दिनमा के के कति नम्बर भन्नेमा छैनौँ। हामी यो सरकारको चरित्र हिसाब किताब गर्दैछौँ। यो सरकारले कस्तो चरित्र देखाइरहेको छ यो 100 दिनमा, यो 100 दिनले यो सरकारको कुन स्वरूप नेपाली जनताको अघिल्तिर पस्कियो र त्यसले नेपाली समाजलाई कता डोर्याउन लागिरहेको छ, त्यसबारेमा आजको हाम्रो चर्चा छ। नेपालको संविधान लोकतान्त्रिक छ, तर नेपालको सरकार लोकतान्त्रिक छ कि छैन, यो आजको प्रश्न हो। यदि सरकार लोकतान्त्रिक छ भने उसको लोकतान्त्रिक अनुहार हुनुपर्ने कस्तो हो, उसको लोकतान्त्रिक चरित्र हुनुपर्ने कस्तो हो, यो विषयलाई हेर्नको निम्ति हामीले सुकुम्बासी व्यवस्थापनको जुन कुरा गरिएको थियो त्यो कुरालाई हेऱ्यो भने राम्रोसँग बुझ्न सकिन्छ। काठमाडौँका नदी किनारमा बसेका सुकुम्बासीहरूलाई डोजर लगाएर बिना सूचना, बिना व्यवस्थापन, बिना तयारी हटाइयो। यसो भनियो कि जोखिममा भएका सुकुम्बासी जनतालाई सही व्यवस्थापन गरेर खुसहाल जिन्दगी दिन खोजिएको हो। तर भयो कि 100 दिन जुन चर्चामा छ त्यो 100 दिनभित्रमा सुकुम्बासीलाई आफू बसिरहेको ठाउँबाट डोजर लगाएर हटाइयो। उनीहरूलाई आफ्नो सरसामान निकाल्न पनि दिइएन। सारा बाल बच्चा, बुढाबुढी, महिला, सुत्केरी सबको बिजोग भयो। त्यसपछि उनीहरूलाई नाम लेखाउन बोलाइयो। त्यसपछि उनीहरूलाई लगेर विभिन्न होल्डिङ सेन्टरमा राखियो। होल्डिङ सेन्टर पनि कहाँ कहाँ? एउटा नगरकोट, एउटा बनेपा, एउटा किर्तिपुर, कोही होटलमा, कोही कहाँ गरेर होल्डिङ सेन्टरमा लगेर राखियो। यो सरकार सुरुदेखि भनिरहेको छ हामी सुकुम्बासीको व्यवस्थापन गर्दैछौँ, तर व्यवस्थापन कसरी गरियो? आजसम्म आइपुग्दा के देखियो भने सुकुम्बासीलाई तिमीलाई 25,000 रुपियाँ हामी दिन्छौँ, बाँकी जहाँ मन लाग्छ जाऊ, हामी तिमीलाई होल्डिङ सेन्टरमा खान पनि दिँदैनौँ, बस्न पनि दिँदैनौँ भनेर सडकमा लगेर पछारिदियो। यसले यो सरकारको कस्तो चरित्र देखायो त? डोजर कुदाउनेदेखि सुकुम्बासीलाई सडकमा लगेर बजार दिनेसम्मको अमानवीय हरकत हेर्दाखेरि यो सरकार स्वेच्छाचारी र क्रूर देखियो। यसको अनुहारमा मानव अधिकार हननको ठुलो दाग मात्र लागेन, यसले रासोपा भन्ने दल जसले यो सरकार बनाएको छ त्यो दलको दामनमा समेत दाग लगाएको छ।
चाहे मानवाधिकारको दृष्टिकोणबाट हेर्नुहोस्, चाहे लोकतान्त्रिक शासनको दृष्टिकोणबाट हेर्नुहोस्, चाहे न्यायको दृष्टिकोणबाट हेर्नुहोस्, चाहे संविधानमा लिपिबद्ध नेपाली जनताको सामान्य हकको कुरा हेर्नुहोस्। आवासको हक दिने भनेको छ, जीवन जिउने हक दिने भनेको छ, शिक्षाको हक, स्वास्थ्यको हक भनेर संविधानमा लेखिएको छ। तर यो सरकारले नेपाली जनताको एउटा हिस्सालाई, जो भूमिहीन छ, जो दलित छ, जो सीमान्तकृत छ, जो सबै हिसाबले समाजको, देशको, अर्थतन्त्रको, समाज व्यवस्थाको सबैभन्दा किनारामा छ, असाध्यै दुःख पाएको छ र यो काठमाडौँ जस्तो सहरको महत्त्वपूर्ण अर्थतन्त्रको महत्त्वपूर्ण एउटा भार थेगेर बसेको छ, सबै अप्ठ्यारा कामहरू उसैले गरिरहेको छ, त्यस्तो जनतालाई सडकमा लगेर फालिदिने काम गर्यो, अत्यन्त अमानवीय काम गर्यो। यसले यो सरकारको तानाशाही र स्वेच्छाचारी चरित्रलाई उजागर गरेको छ। एउटा अचम्मको कुरा छ, यो सरकारका मान्छेहरू भन्छन् हामी राजनीति गर्दैनौँ, यो सरकारका मान्छेहरू भन्छन् हामी दलीय राजनीति त झन् गर्दै गर्दैनौँ। तर अचम्म के छ भने यो सरकारले सुरुदेखि गरेको क्रियाकलाप हेर्नुभयो भने संसद छलेर अध्यादेशपछि अध्यादेश ल्याएर हुकुमका आधारमा हुकुमी शासन चलाउन खोजिरहेको छ र भन्छ हामी राजनीति गर्दैनौँ। न्यायपालिकामा हस्तक्षेप गर्छ र प्रधान न्यायाधीश छान्ने जुन संवैधानिक परिषद छ त्यो परिषदको नीति नियमै बदल्ने गरी अध्यादेश लिएर आउँछ अनि प्रधान न्यायाधीश आफू अनुकूलको मान्छे छान्छ, निर्वाचन आयोगमा आफू अनुकूलको मान्छे, आफ्ना मान्छे भनौँ न, आफ्ना मान्छे छान्छ र भन्छ हामी राजनीति गर्दैनौँ, हामी राजनीतिक दलहरूले गरेको जस्तो दलीय राजनीति पनि गर्दैनौँ, आफ्ना मान्छे पनि भर्ती गर्दैनौँ। अनि गर्छ के? सारा सङ्घ संस्थाहरूमा यसअघिदेखि भइरहेको नियुक्तिहरूलाई अध्यादेश ल्याएर एकैचोटि खारेज गर्छ अनि ती सबै ठाउँमा आफ्ना आफन्त, नातागोता, चाकुरी चापुलुसी गर्ने र पार्टीका मान्छेहरू, आफ्ना साथीभाइहरू भर्ती गर्छ र भन्छ राजनीति हामी गर्दैनौँ, हामी कुनै प्रकारको दलीय भागभन्डा पनि गर्दैनौँ। अचम्म छ। यो अचम्मको अर्को एउटा पाटो के छ भने सुदन गुरुङलाई बिचौलियासँग साँठगाँठ गरेको आरोप लाग्छ, अकुत सम्पत्ति, एकदम अस्वाभाविक सम्पत्ति देखिएको रिपोर्टहरू आउँछ। त्यस पछाडि उनलाई मन्त्रीबाट राजीनामा गर्न लगाएर एउटा छानबिन आयोग गठन गरिन्छ। र रमाइलो कुरा के छ भने त्यो छानबिन आयोगले के प्रतिवेदन दियो भन्ने कुरा सार्वजनिकै नगरिकन फेरि पुनर्बहाली गरिन्छ र भन्छन् हामी आफ्नालाई गर्दैनौँ, हामी योभन्दा अगाडिका दलहरूले जस्तो गरिकन आफ्ना मान्छेलाई जे पनि कुरामा छुट दिँदैनौँ भनेर पनि भनिरहन्छन्। यो रमाइलो छ। यो रमाइलो के छ भने हामी राजनीति गर्दैनौँ, हामी काम मात्रै गर्छौँ भन्ने छ। र काम चाहिँ के गर्ने भन्दा प्रधानमन्त्रीको सचिवालयमा केही मान्छेहरू हुन्छन्, ती मान्छेहरूलाई भन्न त 15,000लाई जागिर दियौँ भनेको छ यो सरकारले। त्यो 15,000 भनेको यस्तै मानिसहरू हुन्, आफ्ना कुराहरूलाई फुलबुट्टा भर्ने, आफ्ना फोटोसोटो भिडियो सिडियो चाहिँ चलाइदिने सोसल मिडियामा, अनि त्यस पछाडि आफूले गरेको जतिसुकै गलत काम भए पनि त्यसको बचाउ गर्ने। त्यो बचाउ गर्ने मान्छेहरूलाई विभिन्न ठाउँमा भर्ती गरिएको छ। ती भर्ती गरिएका मध्ये एक थरी मान्छे सचिवालयको जम्बो एउटा टोली बनाएर भर्ती गरिएको छ र त्यो टोलीले सचिवालयबाट धाक धम्कीको र हुकुमी शासन चलाउँछ। मन्त्रालय र मन्त्रीहरूको के भूमिका छ यसमा भन्ने बारेमा ठुलो शङ्का छ, किनभने मन्त्रीहरूको न कहीँ भूमिका देखिन्छ, न कहीँ कुनै ठाउँमा महत्त्वपूर्ण चाहिँ आफ्नो कुरा अभिव्यक्त गरेको, कुनै नीतिगत कुरा ल्याएको देखिन्छ। सबै कुरा कसले गरिरहेको छ? प्रधानमन्त्रीको सचिवालयले गरिरहेको छ। त्यो सचिवालयभित्र असीमित शक्ति केन्द्रित गरिएको छ। त्यो प्रधानमन्त्री कार्यालयभित्र सम्पत्ति शुद्धिकरण पनि ल्याएर हालिएको छ, राष्ट्रिय अनुसन्धान विभाग पनि ल्याएर हालिएको छ। त्यो त औपचारिक भयो। अनौपचारिक रूपमा त्यो सचिवालयले केसम्म गर्न सक्छ भने एकजना सचिवले प्रधानमन्त्रीलाई म्यासेज पठाए भनेको आधारमा उनलाई पुलिस लगाएर समातेर थुतेर ल्याएर केरकार पनि गर्न सक्छ। अख्तियारका प्रमुख आयुक्तदेखि आयुक्तसम्मलाई ल्याएर कोठाभित्र थुन्न पनि सक्छ, 9 घन्टासम्म धाक धम्की दिन पनि सक्छ, तेरो घरै जलाइदिन्छु भनेर धम्क्याउन पनि सक्छ र जसलाई पक्राउ गर्न मन लाग्यो, जसलाई उठाउन मन लाग्यो, पुलिस लगाएर उठाउन पनि सक्छ। यो हो शक्तिको अति केन्द्रीकरण र हुकुमी शासन। अब मैले अघि भनिहालेँ, भयभरका ठाउँमा आफ्ना मान्छे फिट गर्ने कार्यक्रम त चलिरहेकै छ। विश्वविद्यालयहरूमा के भइरहेको छ, उपकुलपतिहरू कसरी नियुक्त भइरहेका छन्, उही नातागोता, उही आफन्त, उही आफ्ना मान्छे। विभिन्न सरकारी निकायहरूमा एकमुष्ट मान्छेलाई किन नियुक्ति खारेज गरेको, अध्यादेश ल्याइ ल्याइकन, किनभने त्यो ठाउँमा आफ्ना मान्छे भर्ती गर्नु छ। यहाँनिर मलाई डोरबहादुर विष्टको फ्याटलिजम एन्ड डेभलपमेन्ट, भाग्यवाद र विकास भन्ने एउटा किताब छ, त्यो याद आउँछ। त्यो किताबमा पञ्चायतकालको राजनीतिक परिवेशलाई, राजनीतिक प्रशासनिक परिवेशलाई लिएर एउटा निष्कर्ष निकालिएको छ। धेरै छन्, त्यसमध्ये एउटा निष्कर्ष के छ भने राणाकालदेखि चलिआएको आफ्ना मान्छेलाई सबै राज्यका पोजिसनहरूमा भर्ती गर्ने र आफूलाई मन नपर्ने बित्तिकै त्यसलाई पजनी गरेर निकाल्ने, अनि नातावाद, कृपावाद, फरियावाद भन्ने चलन थियो। त्यसै गरेर आफ्ना मान्छे र आफ्ना चाकरीदारहरूलाई विभिन्न निकायहरूमा भर्ती गर्ने र आफ्नो हुकुमले शासन, आफ्ना मान्छे भर्ती गरेपछि त हुकुम चलाउन पाइयो, त्यो हुकुमले शासन गर्ने। नेपालको सारा अविकासको जड भनेको यही हो। किनभने त्यो सत्ताले आफ्नो सत्ताधारी हुनुको उद्देश्यको निम्ति मात्रै काम गर्ने भयो। हुकुमी शासन भनेको त्यही हो। त्यसले जनता र जनताका विभिन्न उत्पादनशील क्रियाकलापहरूसँग अन्तर्क्रिया गर्ने भएन, जनतालाई नयाँ नयाँ काम गर्नको निम्ति भरोसा दिने भएन, त्यसले केवलका केवल हुकुम चलाउने भयो। त्यसैले फेडरलिजम एन्ड डेभलपमेन्टमा डोरबहादुर विष्टको एउटा निष्कर्ष के छ भने नेपालको सारा बदहाली, सारा अव्यवस्था, सारा हुकुमी शासन, सारा निरङ्कुशता र सारा अविकासको जड भनेको नातावाद, कृपावाद हो भन्ने छ। र त्यो कुरालाई चाहिँ अहिलेको शासनले बखुबी हाम्रो अघिल्तिर राखिदिएको छ। अब पनि हामीले बुझेनौँ भने कहिले बुझ्छौँ, त्यो दिन पनि आउँछ। बालेन शासनको एउटा महत्त्वपूर्ण काम गर्ने भन्छन् उनीहरू, त्यो महत्त्वपूर्ण काम एउटा हेर्नुभयो भने त्यो काम हो आफूलाई मन नपरेका मान्छेहरूलाई प्रतिशोध लिएर तह लगाउने। एउटा यो काम देखिन्छ, यो सरकारको चरित्र, शासनको चरित्र यो देखिन्छ। यो चरित्रलाई तपाईँले दुई चारवटा उदाहरणबाट हेर्न सक्नुहुन्छ। जेनजी विद्रोहको बेला भएको जुन हत्या भयो, त्यो हत्याको दोष केपी ओलीलाई लगाएर उनीहरूले चुनावको रणनीति तय गरेका थिए, त्यो त मानियो। केपी ओलीले यसमा नैतिक जिम्मेवारी लिनुपर्छ भन्नेमा हाम्रो पनि मत छ। तर कानुनी रूपमा मुद्दाको विषय बन्छ कि बन्दैन, पक्राउ पर्ने विषय बन्छ कि बन्दैन भन्ने बारेमा अर्को बहसको विषय छ। तर यो सरकारले के गर्यो, सुरुमा आउने बित्तिकै पराक्रम काम देखाएको भन्दा केपी ओली र रमेश लेखकलाई पक्राउ गर्यो रातारात, नियम प्रक्रिया पनि मिचेर, अनि त्यस पछाडि सर्वोच्च अदालतले छाडिदियो। त्यसपछि के गर्यो त्यो सरकारले? आजसम्म न अनुसन्धान पुरा भएको छ, न मुद्दा दायर भएको छ। भयो के? एउटा दादागिरी र एउटा प्रतिशोध। अब जेनजी आन्दोलनमा घाइते भएका मानिसहरूको हालत अहिले पनि खराब छ। सामाजिक सञ्जालमा चन्दा उठाइरहेका छन् उनीहरू। जेनजी आन्दोलनमा शहीद भएका शहीदका परिवारहरूको धेरै ठुल्ठुला गुनासाहरू छन् र यो सरकारलाई जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले आफ्नो सरकार मानेकै छैनन्। तैपनि गौरीबहादुर कार्कीको एउटा विवादास्पद आयोग बनाइएको थियो। त्यो आयोगले दिएको प्रतिवेदनका आधारमा भनेर केपी ओली र रमेश लेखकलाई 2-4 दिन थुन्ने काम गरियो। अब त्यसपछि अब यहाँ त पुरा भएन, तर चरित्र के हो? चरित्र त प्रतिशोधको छ, चरित्र त दादागिरीको छ। अब त्यसपछि कर्मचारी, शिक्षक, विद्यार्थी, ठेकेदार, राजनीतिक दल सबै बालेन सरकारका दुश्मन भइहाले। उनीहरूलाई तहलाउने अर्को काम। एकजना पूर्वाधार मन्त्री छन् सुनिल लम्साल, उनले अरू पूर्वाधार त के गर्छन् थाहा भएन, तर दादागिरीको पूर्वाधार भने विकास गरिरहेका छन्। र सचिवालयका मान्छेहरूको त अघि कुरा गरिहालेँ मैले, उनीहरूको गुन्डागर्दीको त हिसाब किताबै छैन। ठेकेदार उठाउने हो कि खुट्टा भाँच्ने हो कि थुनिदिने हो, हामी जे पनि गर्छौँ भन्ने छ।
गर्ने कति हो हामीलाई थाहा छैन, काम यही हो। अब यो काम अन्तर्गत गरिएको अर्को महत्त्वपूर्ण काम के हो भन्दा राष्ट्रपतिलाई मतलबै नगर्ने, अझ भन्नुहोस् अपमान नै गर्ने, संसदलाई पुरै बाइपास गर्ने। त्यही संसदले प्रधानमन्त्री बनाएको छ, त्यही संसदले बनाएको प्रधानमन्त्रीले मन्त्री बनाएको छ, तर यो संसदलाई कुनै मतलब नगर्ने, संसदमा जाँदै नजाने। यसभन्दा अगाडिका कुराहरू हामीले सम्झ्यौँ भने ठुला पार्टीका नेता, प्रधानमन्त्री, मन्त्रीहरू संसदमा कम उपस्थित भए भन्ने बारेमा प्रश्न उठ्ने गर्थ्यो। किन प्रश्न उठ्थ्यो? किनभने संसद सधैँ बस्ने कुरा पनि होइन, जब बस्छ त्यसमा देशै कसरी चलाउने भन्ने बारेमा नीति नियम कानुन बनाइने हुन्छ, बजेट बनाइने हुन्छ। त्यसकारण संसदमा उपस्थित हुने, छलफलमा भाग लिने भनेको बुद्धिको पनि विकास गर्ने, ज्ञानको पनि विकास गर्ने र राज्यलाई कसरी अगाडि बढाउने भन्ने बारेमा एउटा सहमतिको माहौल बनाउने पनि हो। तर न प्रधानमन्त्रीलाई न मन्त्रीहरूलाई कसैलाई पनि यो संसदको खासै चासो भयो जस्तो लाग्दैन। उनीहरूलाई के लागेको छ भने यो संसद हामीलाई प्रधानमन्त्री बनाउनको निम्ति मात्रै गठन भएको हो, बाँकी यसको कुनै काम छैन। अब अहिले त रासोपाकै सांसदहरू पनि संसदलाई छलेको, अपमान गरेको विषयमा आवाज उठाउन थालेका छन् र संसदलाई कठपुतली बनाइनु हुँदैन भन्ने बारेमा सबको आवाज अहिले उठ्न थालेको छ। तर रमाइलो कुरा के छ भने यो सरकारको चरित्र संसदलाई छल्ने, मिडियालाई छल्ने, जनतालाई छल्ने, प्रश्न उठ्यो जवाफ नदिने, यसो छानबिन एउटा समिति बनाइहालौँ भनेर बनाउने र प्रतिवेदन लुकाउने, यो चाहिँ यो सरकारको एउटा महत्त्वपूर्ण चरित्र देखिएको छ। र यसले के गर्छ त अन्तिममा भन्दा यसले हाम्रो समाजको, हाम्रो देशको लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक जनताको अधिकारको त धज्जी उडाएको छ, सुकुम्बासीको मात्रै होइन, सारा जनताको जीवनमाथि यसले प्रत्यक्ष नकारात्मक असर गरिरहेकै छ। यसले नेपाली समाजलाई कुनै पनि हिसाबले अगाडि लैजाने, सृजनात्मक बनाउने, नयाँ काम कसरी गर्ने भनेर युवाहरूलाई उत्साहित गर्ने, लगानीकर्ताहरूलाई उत्साहित गर्ने यस्तो कुनै काम त गरेको छैन। खालि गरिरहेको काम के हो त? प्रतिशोध। र प्रतिशोध यस्तो लाग्छ बालेन र बालेनका मान्छेहरू बाहेक बाँकी सबैसँग प्रतिशोध लिने जस्तो दृश्य देखिन्छ। र रमाइलो एउटा अर्को कुरा के छ त भन्दा प्रतिशोध लिन नमिल्ने दुई थरीका मान्छे देखिए अथवा दुई थरीका संस्था देखिए भनौँ न। एउटा सेना, सेनासँग प्रतिशोध लिन मिलेन। सेनालाई चाहिँ उनका रिटायर्ड अफिसरहरू कहाँ कहाँ छन्, जर्नल कर्नेलहरू जो रिटायर भएर घर बसिरहेछन्, उनीहरूलाई खोजी खोजी नियुक्ति दिने होइन, एकदम मेरिटोक्रेसीको नियुक्ति हो, फेरि दायाँ बायाँको नियुक्ति होइन। सेनाका रिटायर्ड मान्छेहरू, फेरि एकदम जेन्जीवाला सरकार हो भनेको छ है, फेरि जेन्जीवाला सरकार, तर खोजी खोजिकन बुढा भएका बाहुन छेत्री पुरुष खोजी खोजिकन नियुक्ति गर्ने काम यो सरकारले गरिरहेको छ र भन्छ हामी काम गरिरहेका छौँ। यो सरकार अर्थात् बालेन झुक्ने जम्मा दुईटा निकाय मैले अघि पनि भने, एउटा अघि भने सेना, सेनाको कार्यक्रममा लुखुर लुखुर गएर बोल्छन्, संसदमा सकेसम्म नबोल्ने उनको रणनीति छ। अर्को छ एडिबी जस्ता, एसियन डेभलपमेन्ट ब्याङ्क जस्ता संस्था जसले ऋण दिन्छन्, साउजी संस्थाहरू, अन्तर्राष्ट्रिय साउजी, अन्तर्राष्ट्रिय साउजीका अध्यक्ष आएको दिन चाहिँ खुरुक्क भेट्न जाने र उनीसँग छलफल गर्ने, किन? ऋण उठाउन। कहिले डिजिटलाइजेसन भनेको छ, कहिले भन्सार चाहिँ सुधार गर्ने भनेको छ, कहिले के भनेको छ, तर ऋण उठाउने। यो सरकार बनेदेखि नै न संसदमा छलफल भएको छ, न सार्वजनिक रूपमा छलफलमा ल्याइएको छ। आफूलाई मन लागे जति जनताको टाउकोमा ऋणको बोझ बोकाउने काम यो सरकारले बिना हिचकिचाहट गरिरहेको छ। सहकारी सङ्कटलाई विचार गर्नुहोस्। हाम्रो समाजका आर्थिक सङ्कटहरू आजको दिनमा आर्थिक मन्दी छ, समाजमा उत्पादनका सारा क्षेत्रहरू धराशायी छन्, व्यापार व्यवसाय चौपट छ। यस्तो बेलामा यो सरकारको ध्यान कहाँ छ त?
बजेटलाई सम्झिनुहोस्, ध्यान कहाँ छ भन्ने थाहा हुन्छ। एउटा ऋण उठाउने, मैले भनिहालेँ, ऋण उठाउनेमा ध्यान छ, बिना छलफल, नेपाली जनतालाई थाहै नदिकन, नेपाली जनता को हुन् भने जस्तो गरिकन ऋण उठाउने काम गरिएको छ। त्यसपछि बजेट बनाएका छन् हाम्रा विद्वान अर्थमन्त्रीले र त्यो बजेट चाहिँ उच्च वर्गलाई मात्रै फाइदा पुग्ने गरी बनाएका छन्। रमाइलो कुरा होइन त? नेपालको जनसङ्ख्या संसारकै गरिब देश, सबभन्दा ठुलो जनसङ्ख्याको हिस्सा गरिब, निम्न मध्यम वर्गको सङ्ख्या सबभन्दा ठुलो, तर सरकारको बजेटको उद्देश्य के देखिन्छ त भन्दा यो देशमा जति थोरै धनी छन् उनीहरूलाई थप धनी बनाउने, बाँकी गरिब, निम्न मध्यम वर्ग र सामान्य मध्यम वर्गका मान्छेहरूबाट जति सकिन्छ कर धुत्ने, त्योभन्दा बढी यो सरकारको अर्को उद्देश्य देखिँदैन। त्यसकारण तपाईँले ध्यान दिएर हेर्नुभयो भने अर्थतन्त्रमा एक प्रकारको भयानक ठुलो खेलवाड यो सरकारले गरिरहेको छ। यसको चरित्र पत्ता लगाउनको निम्ति हामीले ध्यान दिनुपर्ने एउटा विषय यो हो। शिक्षा, स्वास्थ्य, बिजुलीमा कसैले कर लगाउँछ हाम्रो जस्तो देशमा? शिक्षा, स्वास्थ्य, बिजुली यी त जनतालाई आधारभूत रूपमा उपलब्ध गराउनु पर्ने संविधानले ग्यारेन्टी गरेको हकको कुरा हो। हकमा कर लगाइदिने, उद्यमी, व्यवसाय, किसान सबको नुर गिराउने काम भइरहेको छ। ध्यानले हेर्नुहोस्, उद्यमी व्यवसायहरू आतङ्कित छन्। किसानको त सबै खतम हुने गरिकन करको भार मात्र थपेको छैन, किसानलाई त कुनै पनि तरिकाले योभन्दा अगाडि दिइराखिएको विभिन्न सुविधाहरू समेत कटौती गर्ने काम यो सरकारले गरिरहेको छ। अब स्वास्थ्य बिमा हटाएको तपाईँलाई थाहा छँदैछ। अझ उनीहरूलाई मन थियो यो वृद्ध, एकल महिला, दलित महिला लगायतलाई दिएको सामाजिक सुरक्षा भत्ता पनि थुत दिने उनीहरूको मन थियो, तर सकेनन्। अनि भन्छन् के भने बिस्तारै हटाउँला भनेर भन्छन् के भने सक्नेले नलिनुहोस् भन्छन्। त्यो सक्नेले लिने नसक्नेले नलिने भन्ने कुरा होइन, त्यो सम्मानको कुरा हो। यो समाजका धुरा भएर काम गरेका, यो समाजलाई यहाँसम्म ल्याइ पुर्याएका र यो समाजको आधारमा बसेर, समाजको जगमा बसेर काम गरेका मानिसहरूलाई दिइने एक प्रकारको हक मात्रै होइन, सम्मानको कुरा हो। त्यो सम्मानलाई थुतिदिने उनीहरूको नियत देखिन्छ। अब आतङ्क, अव्यवस्था, भद्रगोलको त कुरा गर्नु परेन। कर्मचारीहरूको धमाधम राजीनामा भइरहेको छ। अर्थमन्त्री नै धम्कीको भाषा बोल्छन् संसदको रोस्ट्रमबाट। अनि रातारात करका दरहरू हेरफेर गरिन्छ। हिजो एउटा बजेट भनेको छ, भोलिपल्ट चेन्ज भइसक्यो। त्यसपछि बिवाइडी गाडीको काण्ड आउँछ। अब त्यो काण्डको बारेमा त कुनै कुरै गर्नु परेन, किनभने कुरा त 35 वर्ष अगाडिको हुन्छ, अहिलेको कुरा गर्नु त मिलेन। त्यसकारण मलाई के लागिरहेछ भने यो अहिलेको सङ्कट, भयानक ठुलो सङ्कट, यो सत्ताले यो राज्य व्यवस्थाको भित्रभित्र निर्माण भइरहेको सङ्कटलाई समाधानतिर लैजाने होइन कि थप सङ्कटतिर धकेल्ने काम यो सत्ताले, यो सरकारले गरिरहेको छ। यहाँनिर यो सरकारको चरित्रको किटानी हामीले गर्नुपर्नेछ। यो सरकारले निर्माण गरेको जुन सङ्कट छ यसलाई अर्को तरिकाले बालेन सङ्कट भन्दा पनि हुन्छ। बालेन सङ्कट भनेको कोरोना सङ्कट भन्दा पनि भयावह हुनेवाला छ, किनभने यसले नेपालको लोकतन्त्रको लय मात्रै भत्काइरहेको छैन, यसले हाम्रा संस्थागत संरचनाहरूलाई बलियो बनाउने, थप विकसित गर्ने, अझै चाहिँ व्यवस्थित बनाउनुको साटो भत्काउने काम गरिरहेको छ। त्यसकारण ख्याल गर्नुपर्ने कुरा यहाँनिर के छ भने राज्यका संरचना, समाजका संरचनाहरू चिन्दै नचिन्ने र केवल जालझेल मात्रै गर्ने, दादागिरी मात्रै गर्ने राजनीति जुन चलिरहेको छ त्यो राजनीतिले अन्तत सम्पूर्ण समाजलाई नै दुर्घटनातिर लिएर जाने हो। ड्यारेन एसिमोग्लु र जेम्स ए रबिन्सनको एउटा किताब छ why nations fail. यो किताबमा खास गरिकन गरिब राष्ट्रहरूको अध्ययन गरेर के भनिएको छ भने गरिब राष्ट्रहरूको गरिबीको र अन्डर पर्फर्मेन्सको एउटा कारण के हो भन्दा त्यहाँका लोकतान्त्रिक संस्थाहरूको विकास राम्रोसँग हुन सक्दैन। एउटा कारण त अघि पनि हामीले चर्चा गरिसक्यौँ, उही नातावाद कृपावाद। नातावाद कृपावादले लोकतन्त्र त फस्टाउने कुरा भएन।
लोकतन्त्र फस्टाउनुको निम्ति त सहकार्य चाहिन्छ, समावेशिता चाहिन्छ, सबैको त्यसमा सहभागिता चाहिन्छ, अनि मात्रै लोकतन्त्र फस्टाउने हुन्छ। लोकतन्त्र र लोकतान्त्रिक संस्थाहरू फस्टाउन सकेन भने कुनै पनि गरिब राष्ट्र अगाडि बढ्नै सक्दैन। धेरैजसो गरिब राष्ट्रहरूको गरिबी, असमानता र भयानक ठुलो अविकासको एउटा कारण चाहिँ संस्थाहरूको राम्रो विकास, प्रभावकारी विकास हुन नसक्नु हो भनेर उनीहरूले निष्कर्ष निकालेका छन्। यो किताबको निष्कर्षलाई लिएर आएर आजको दिनमा फिट गरेर हेर्नु भने के देखिन्छ त? राजनीति हाम्रो छ पपुलिस्ट। पपुलिस्ट भनेको दक्षिणपन्थी हुन्छ, दक्षिणपन्थी भनेको निरङ्कुश हुन्छ, त्यो भनेको जनताको अधिकारहरू खोस्न चाहन्छ, जनतामाथि हुकुमी शासन चलाउन चाहन्छ, लोकतन्त्रका आधारभूत मर्महरूमाथि त्यसले प्रहार गर्न चाहन्छ। त्यसकारण त्यसले गर्ने मध्येको एउटा काम भनेको संस्थागत संरचनाहरूको ध्वंस पनि हो। यसले अदालतमाथि गरेको हस्तक्षेप हेर्नुहोस्, यसले निर्वाचन आयोगमाथि गरेको हस्तक्षेप हेर्नुहोस्, यसले कर्मचारी तन्त्रमाथि गरेको हस्तक्षेप हेर्नुहोस्, यसले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउन खोजेको हेर्नुहोस्, यसले शिक्षक र कर्मचारीहरूको सङ्गठित हुने कलेक्टिभ बार्गेनिङ गर्ने ट्रेड युनियनको हक खारेज गरेको हेर्नुहोस्। सबैका सबै अध्यादेश लिएर आएर कानुन बनाउन सक्ने हैसियत नभएको होइन, संसदमा छ, तर कानुनै बनाएर जान त संसारले पनि हेरिरहेको हुन्छ, संसारले पनि कानुन त हेर्छ। त्यसकारण आदेशको भरमा गर्नको निम्ति यो सब गरिएको छ। र यसले अन्तिममा के गरिरहेको छ भन्दा राज्यका संस्थागत संरचनाहरूलाई यसका दोषहरूबाट मुक्त गर्दै, अध्ययन अनुसन्धानका आधारमा दोषहरूलाई मुक्त गर्दै विकास गर्दै लैजाने बाटो होइन, धाक धम्कीको भरमा यसो दुई चार सुशासनका नाममा दुई चार कुरा भयो भनेर देखाउनको निम्ति, तर धाक धम्कीले गरेको काम धेरै दिन काम चल्दैन। यो हामीले ज्ञानेन्द्रको शासनकालमा भोगिसकेको हो। ज्ञानेन्द्रको शासनकालमा कर्मचारीहरूलाई तर्साएर दुई चार दिन रातारात कर्मचारी छिटो आउने, 5 बजीसम्म बस्ने टाइपको चलिरहेको थियो त्यति बेला पनि, तर त्यो लामो समय गएन। किन गएन? किनभने संस्था निर्माण गर्न पर्यो, धाक धम्कीले हुँदैन। धाक धम्कीले हुन्थ्यो भने त धेरै ठाउँमा हुन्थ्यो, यहाँ पनि हुँदैन, कहीँ पनि हुँदैन। जहाँ लोकतान्त्रिक संस्थाहरूको राम्रो विकास हुँदैन, तिनीहरूको गुण तत्त्व राम्रो बनाइँदैन र तिनीहरूलाई वास्तविक जनताको कामसँग सरोकार राख्ने बनाइँदैन, त्यसको दार्शनिक रूपमै राज्यका निकाय र जनता भनेका फरक होइनन्। भन्न त सेवाग्राही र सेवा दिने भन्छन्, तर त्यो सेवा सेवा केही होइन, आदान प्रदान हो। राज्यले जनताको कामलाई फेसिलिटेट गर्ने हो, जनतालाई थप उत्पादनशील बनाउने हो, व्यापारीहरूलाई थप व्यापार गर्न प्रोत्साहन गर्ने हो, लगानीकर्ताहरूलाई थप लगानी गर्न प्रोत्साहन गर्ने हो, किसानलाई अझै धेरै उत्पादन गर्नको निम्ति उत्साहित बनाउने हो, त्यसमा लगानी गर्ने हो, अनि विभिन्न सिप चलाउने मान्छेहरूलाई सिपमा लगानी गरिदिने हो। अनि राज्यको काम त्यो व्यवस्थापन मार्फत आफ्नो देशलाई बलियो बनाउने, आफ्नो देशलाई उत्पादनशील बनाउने। तर के भइरहेको छ? रोकिएको छ हजारौँको सङ्ख्यामा एयरपोर्टबाट विदेश जानेहरूको लस्कर। रोकिन त रोकिँदैन, मलाई थाहा छ, तर मान्छे अलिकति भए पनि उत्साहित भएर बालेनको सरकार छ, हामी यही देशमा काम गर्ने कोसिस गर्छौँ भनेर केही गरिरहेको देख्नु भएको छ? छैन। किन छैन? किनभने यो सरकारको 100 दिनमै हामीले देखिसकेको चरित्र दक्षिणपन्थी छ, निरङ्कुश छ, स्वेच्छाचारी छ, दादागिरी देखाउने खालको छ र संस्थाहरू ध्वंस गर्ने खालको छ। यसले अन्तत दुर्घटनामा पुर्याउँछ र त्यो दुर्घटनाको नाम हो बालेन दुर्घटना। त्यो बालेन दुर्घटना छिट्टै हुनेवाला छ। मकवानपुरका एकजना ठुला दार्शनिक र राजनीतिक अभियन्ता रूपचन्द्र विष्टले भनेका छन्, जो जति शक्तिमा छ समाज सप्रे बिग्रेमा ऊ उत्तिकै जिम्मेवार हुन्छ। जो जति शक्तिमा छ त्यो त्यति नै जिम्मेवार हुन्छ। समाज बिग्रे पनि सप्रे पनि, बिग्रियो भने त झन् धेरै जिम्मेवार हुने भयो। अघि हामीले कुरा गर्दा गर्दै कक्षा 12 र एसईई को रिजल्टमा के भयो भनेर विचार गर्नुहोस्। विद्यार्थीहरू सडकमा किन छन्? एकदम काम देखाउने चक्करमा हतार हतार रिजल्ट बनाउन लगाइयो र त्यो बनाइएको रिजल्टले धेरै विद्यार्थीको गोलमाल भयो भन्ने छ र विद्यार्थी अभिभावकहरू यति बेला चिन्तामा छन्। यो कहाँबाट निर्माण भयो? दलितसँग माफी माग्ने स्टन्ट गरियो, संरचना चिन्नु छैन, जालझेल। माफी शब्दमा माग्ने भन्ने हुँदैन। राज्यले माफी माग्ने भनेको स्पेसल प्याकेज ल्याउने भन्ने हुन्छ, संरचना चिन्ने भन्ने हुन्छ। कुन संरचनाले दलित समुदायलाई यत्रो ठुलो दमन गर्यो, यत्रो ठुलो चाहिँ दलनमा पार्यो, त्यो संरचना चिन्ने र त्यो संरचना बदल्ने प्याकेजको नाम हो माफी। कुरा गरेर माफी हुँदैन। विद्यार्थीको कुरो, दलितको कुरो, आम जनताले भोगिरहेको महँगीको कुरो त छँदैछ। पासपोर्ट काण्ड जुन नयाँ आएको छ, त्यो पासपोर्ट काण्डले के चरित्र देखाउँछ? नयाँको चरित्र। त्यो पासपोर्ट काण्डले के देखाइरहेको छ भने जर्मन कम्पनीले छापिरहेको पासपोर्ट फ्रेन्च कम्पनीलाई दिनको निम्ति प्रधानमन्त्रीको सचिवालयका मानिसहरू कन्दनी कसेर लागेका थिए। के का निम्ति लागेका थिए? विद्यार्थीलाई 12 कक्षाको रिजल्ट गोलमाल गरेको जस्तै डेलिभरी दिनको लागि कि अरू केही? प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाङबेले संसदमै भन्नुभयो, किलोका किलो सुन कसैले किन थुपार्छ? प्रधानमन्त्रीको किलोका किलो सुन सम्पत्ति शुद्धिकरणको दायरामा आउँछ त? 35 वर्ष 35 वर्ष भनिएको छ, तर यस्तो लाग्छ 35 वर्षको व्यथिति जे थियो, जुन व्यथितिको हामी निरन्तर विरोध गरिरहेका थियौँ, त्यो व्यथितिलाई मात्रै निरन्तरता दिने, तर न्याय र समानताको 35 वर्षमा भएको लडाइँ, जनताले पाएका अधिकारहरू, ती सबमा चाहिँ यो सरकारको खासै उदारता भए जस्तो लाग्दैन। घुमिफिरी 35 वर्षलाई विरोध गर्ने भनेको 35 वर्ष त के भन्नु, त्योभन्दा अगाडिको पञ्चायत, त्योभन्दा अगाडिको राणाकालदेखिका सारा व्यथितिहरू, नातावाद, कृपावाद, हुकुमी शासन, स्वेच्छाचारी शासनका व्यथितिहरूलाई चाहिँ निरन्तरता दिने भनेपछि पञ्चायतका नेपो किड्सहरूको पञ्चायती प्रेत फर्काउने चरित्र यो अहिलेको सरकारले देखाइरहेको छ। यो निकै गम्भीर कुरा छ। अर्को महत्त्वपूर्ण कुरा, कसरी यो सरकारले कूटनीतिलाई व्यापक रूपमा भद्रगोलको स्थितिमा पुर्याइदिएको छ। मानव उनीहरू कुट्नेवाला नीति मात्र जान्दछन्, कूटनीति जान्दैनन्। राज्यको यत्रो संरचना छ, सबै कुरा आफै जान्नुपर्छ भन्ने पनि छैन, तर संरचना र संस्थाहरूलाई ध्वंस गर्दै लगेपछि कूटनीति पनि बिग्रिन्छ, विकास पनि बिग्रिन्छ, न्याय पनि बिग्रिन्छ, सुकुम्बासीको बिजोग पनि हुन्छ। त्यसकारण अचम्मको कुरा लाग्छ मलाई कहिलेकाहीँ, बालेनले एक ठाउँ भनेका थिए छात्रवृत्ति दिएपछि समाजवाद आइहाल्छ। कुन शास्त्रको ज्ञान हो यो? कुन शास्त्रले भन्छ छात्रवृत्ति भनेको समाजवाद हो? चुनावमा काठमाडौँ घुम्न मात्रै जाने हो, प्रदेशलाई बलियो बनाउने हो भन्ने, अनि चुनाव जितेर आएपछि प्रदेश खारेज। यसमा चाहिँ महावीर पुन कता गए? मन्त्री भएपछि प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउनु पर्यो, यसले विश्वविद्यालयलाई दलीय राजनीतिको अखाडा बनायो भनी हिँड्ने मान्छे अहिले प्रधानमन्त्री झनै बलियो कुलपति बनेर भयभरका उपकुलपति आफ्ना खल्तीका मान्छे नियुक्त गरिरहँदाखेरि महावीर पुनको कुनै आवाज सुनिँदैन। के अब यो राजनीति भएन? समग्रमा बालेन सङ्कट यो 100 दिनको उपहार हो र यो 100 दिनको उपहारले सुकुम्बासीलाई मात्रै सडकमा फालेको हो भनेर तपाईँ ढुक्क हुनुहुन्छ भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ। हिजो पनि हामीले भनेको हो, गलत भएको कुरालाई गलत भनेको हो, स्वेच्छाचारितालाई स्वेच्छाचारिता भनेको हो। केपी ओलीको पञ्चायती विचारले नेपाली समाजलाई अगाडि पुर्याउँदैन, दुर्घटनामा लैजान्छ, हामीले हिजो पनि भनेको। हिजो पनि रिसाउनु भयो, तर जब रिसाउनु भयो ढिला रिसाउनु भयो। अहिले पनि दुर्घटना भइसकेपछि रिसाएको रिस व्यर्थ हुन्छ। त्यसकारण जति बेला रिसाउनु पर्ने हो त्यति बेला रिसाउनु पर्यो, जति बेला गलत कुराको विरोध गर्नुपर्ने हो त्यति बेला गलत कुराको विरोध गर्नु पर्यो। आज बालेन सङ्कट छ, आजै बालेन सङ्कटको प्रतिरोध गर्नु पर्यो, अनि मात्रै समाज अगाडि लैजान सकिन्छ। धन्यवाद।